जनरली बुझ्दाखेरि मधुमेह भनेको चाहिँ तपाईँको रगतमा, हाम्रो रगतलाई सुगर चाहिन्छ, तर सुगरको मात्रा हाई भयो भने, रगत तान्ने बेलामा सुगर मात्रा हाई भयो भने त्यसलाई चाहिँ हामी मधुमेह भन्छौँ। यसलाई चाहिँ हामीले फास्टिङमा र खाना खाइसकेपछिको अथवा यत्तिकै पनि रगत जाँच गर्दाखेरि तपाईँको सुगरको लेभलहरू हुन्छ, त्यो लेभलहरू हाई आयो भने चाहिँ मधुमेह भनिन्छ। फास्टिङमा 126 भन्दा माथि, खाना खाइसकेपछि 2 घन्टापछि खाना खाइसकेपछिको लागि 200 भन्दा माथि र ऱ्यान्डम पनि 200 भन्दा माथि आयो सुगर, अथवा त्यो प्लस कुनै किसिमको सिम्टम देखियो, पिसाब ज्यादा लाग्नु, तिर्खा ज्यादा लाग्नु, भोक ज्यादा लाग्नु र अनावश्यक किसिमले दुब्लाउँदै गयो भने, यी सिम्टमहरू छन् भने हामी यसलाई चाहिँ मधुमेह भनिन्छ। कारण थुप्रै हुन्छ। यसको कारणहरू चाहिँ टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज भन्ने हुन्छ। हाम्रो शरीरमा पेनक्रियाज भन्ने एउटा ग्रन्थि हुन्छ, त्यो ग्रन्थीको बेटा सेल भन्ने हुन्छ, त्यो बेटा सेलबाट इन्सुलिन आउँछ। इन्सुलिन आउँदै आएन, प्रडक्सनै भएन भने चाहिँ त्यसलाई हामी टाइप 1 डायबिटिज भन्छौँ, जसको उपचार इन्सुलिन मात्र हो। इन्सुलिन पनि छ, बेटा सेलले इन्सुलिन पनि उत्पादन गरेको छ, तर इन्सुलिनले चाहिँ पर्याप्त मात्रामा भएन अथवा इन्सुलिनले चाहिँ गएर राम्रो ठाउँमा काम गर्न सकेन, त्यसलाई रेजिस्टेन्स भन्छ हामी। रेजिस्टेन्स आयो भने त्यसलाई चाहिँ टाइप 2 डायबिटिज भन्छ। मुख्यतः हामीले जान्नुपर्ने भनेको चाहिँ टाइप 1 र टाइप 2 डायबिटिज हो। तर अहिले चाहिँ आएर जेस्टेसनल डायबिटिज भन्छ। जेस्टेसनल डायबिटिज भनेको चाहिँ गर्भ अवस्थामा देखिने डायबिटिज, सुरुमा छैन, प्रेग्नेन्सी भएको 24 हप्तादेखि लिएर 26 हप्ता अथवा 28 हप्ताभित्रमा रगत जाँच गर्दाखेरि सुगर देखियो भने त्यसलाई चाहिँ जेस्टेसनल डायबिटिज भन्छ। अरू पनि तपाईँको मोलिकुलर लेभलमा छ डायबिटिजको टाइपहरू हुन्छ। टाइप 1 डायबिटिज पनि अब स्टेज 1, स्टेज 2, स्टेज 3हरू छ, तर त्यो चाहिँ हामीले जान्नै पर्ने अवस्था छैन। त्यो चाहिँ स्टडीको रूपमा अथवा त्यो रिसर्चको रूपमा चाहिँ हामीले लिन्छौँ। गर्भावस्थामा हुन्छ, त्यसपछि कस्तो भने पोस्ट डेलिभरी पछि चाहिँ आमालाई र बच्चालाई हुन पनि सक्छ, नहुन पनि सक्छ, तर रिस्क चाहिँ बढ्यो। जेस्टेसनल डायबिटिज गर्भावस्थामा भएको डायबिटिज हो भने भविष्यमा लाग्ने सम्भावना चाहिँ आमालाई पनि छ, बच्चालाई पनि छ। त्यही भएर यसलाई चाहिँ गर्भावस्थामा मात्र देखिएको, अब मैले केही नै गर्नु पर्दैन भनेर डक्टरको परामर्श नलिनु चाहिँ हुँदैन। उमेरको चाहिँ पहिला चाहिँ टाइप 1 डायबिटिज बच्चालाई हुन्छ भन्थे र टाइप 2 डायबिटिज चाहिँ ओल्ड एजमा हुन्छ, 40 वर्ष नागेपछि हुन्छ भन्थे, तर अहिले चाहिँ त्यो छैन। अहिले हामी जति धेरै नै यङमा पनि टाइप 2 डायबिटिज र धेरै नै वृद्ध अवस्थामा गइसकेपछि 70, 80 वर्षमा पनि टाइप 1 डायबिटिज भएको पनि छ। त्यही भएर यसको एज फ्रेम छैन, जसलाई पनि हुनसक्छ। तर आफूले क्या ख्याल गर्नु पऱ्यो भने आफ्नो फ्यामिलीमा कसैलाई छ डायबिटिज भने आफू चाहिँ एकदमै जोगिन पऱ्यो र समयमै रगत जाँच गर्नु पऱ्यो। 45 वर्ष नागेपछि हामीले रगतमा डायबिटिजको मात्रा हेर्नै पर्छ। वंशानुगत चाहिँ टाइप 2 डायबिटिज चाहिँ वंशानुगतमै जान्छ, तर जानै पर्छ भन्ने पनि छैन। आफ्नो फ्यामिलीमा छ भने आफू अवेर हुनु पऱ्यो र अब टाइप 1 डायबिटिज चाहिँ जाँदैन। उपचारहरू चाहिँ अब डायबिटिजमा सबभन्दा पहिलो भनेको त तपाईँको डिसिप्लिनमा जान्छ। तपाईँले आफ्नो जुन चाहिँ क्रियाकलापहरू हुन्छ त्यो क्रियाकलापहरूमा अलिकति एक्टिभिटीहरू बढाउने, बसिराख्नुहुन्छ भने अलिकति भए पनि हिँडेर काम गर्ने। अर्को भनेको डाइट्री एप्रोच हुन्छ। डाइटमा चाहिँ तपाईँले चिल्लो तारेको फ्राई गरेको कुरा अलिकति कम गर्नु पऱ्यो, फास्ट फुडहरू कम गर्नु पऱ्यो। खानामा जहिले पनि तपाईँको सलादहरू बढाउनु पऱ्यो, सलादको मात्रा धेरै हुनु पऱ्यो, भेजिटेबलको मात्रा हाई हुनु पऱ्यो र जति पनि कार्बोहाइड्रेट छ तपाईँको भात अनि त्यसपछि आएर ढेँडो भन्छ, च्याख्लाहरू भन्छ, रोटीहरू भन्छ, यो सबै कुरा एउटै हो। जेले पनि तपाईँको जे खाए पनि आखिरमा गएर शरीरबाट चाहिँ सुगरै बन्ने हो। त्यो भएको हुनाले कार्बोहाइड्रेटलाई कम गर्ने, सलादहरू भेजिटेबलहरूलाई ज्यादा गर्ने, झोलवाला कुराको ज्यादा खानुपर्छ। र अर्को उपचार यसपछि पनि बल्ल गयो भने चाहिँ हामी चाहिँ मेडिसिनमा जानुपर्छ। होइन, रोटी मात्र खाएको इक्जाम्पल हामी कहाँ इन्डियामा छ, पाकिस्तानमा, यिनीहरूले रोटी मात्र खान्छन्, यिनलाई पनि डायबिटिज छ। त्यो भएको हुनाले रोटी खाएर सुगर घट्ने होइन, तर रोटीको मात्रा चाहिँ कम गर्नु पऱ्यो। भात नखाने, रोटी फेरि 6-7 वटा खान त भएन नि, त्यो पनि कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट भन्ने भन्नामा त सुगरमा परिवर्तन हुन्छ। त्यो भएको हुनाले रोटी नखाइकन सुगर खाएर र के अरे रोटी खाएर सुगर घटाउँछु, च्याख्ला खाएर सुगर घटाउँछु, ढेँडो खाएर सुगर घटाउँछु, खानै नखाइकन सुगर घटाउँछु भन्नेतिर लाग्नुहुन्न। र अर्को एउटा सुगर बढ्नुको कारण स्ट्रेस पनि हो। स्ट्रेस भएर तपाईँ एकदमै दिउँसभरिको पनि तनाव छ, राति पनि सुत्ने बेला सोचेर सुत्नुहुन्छ भने भोलि बिहान उठ्ने बित्तिकै तपाईँको सुगरको लेभल केही न केही मात्रामा हाई नै हुन्छ। नेपालमा अहिले रिसेन्टली हामीसँग अहिलेको 2019 को डाटा छैन, 2017 र 18को डाटामा चाहिँ तपाईँको 4% पपुलेसनलाई चाहिँ डायबिटिज छ। पहिलाको गएकोमा 2016मा 3.3लाई मात्र थियो, अहिले आएर 4% भएको छ, बढेको छ। यो तपाईँको के भन्छ, बढ्छ नै बढ्छ। किन बढ्छ भने तपाईँको घरमा चाहिँ ग्याजेट्सहरू धेरै भएको छ, मोबाइल धेरै भएको छ, ल्यापटप धेरै भएको छ, टिभी स्क्रिन छ, सोफा छ, रेफ्रिजिरेटर छ, अनलाइन सपिङ गर्नुहुन्छ, तपाईँ कहीँ गएर सपिङको लागि निस्किनुहुन्न। त्यो भएको हुनाले तपाईँको एक्टिभिटिजहरू कम, जति नै कम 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 हुँदै जान्छ तपाईँको मोटोपन पनि धेरै नै हुन्छ। तपाईँले खाएको कुरालाई पचाउनु पऱ्यो नि त, पचाउनु भयो, एक्सर्साइजहरू गर्नुभयो भने चाहिँ त्यो कार्बोहाइड्रेट चाहिँ सुगरमा परिवर्तन हुँदैन, होइन? अब अथवा त मसलले युजमा आउँछ, तर युजै भएन भने त्यो पछि गएर सुगर बन्छ, त्यो सुगर चाहिँ रगतमा आउँछ, रगत पछि डायबिटिज आउँछ। बढेको छ किनभने उनीहरूलाई चाहिँ टाइप 1 डायबिटिज होइन, यो बालबालिकामा देख्ने डायबिटिज अहिले चाहिँ टाइप 2 डायबिटिज हो। किनभने मोटोपनले गर्दाखेरि आएको यो मोटोपन भयो, फिजिकल एक्टिभिटिजहरू भएन। पहिला पहिला चाहिँ घरबाट बालबच्चाहरू बाहिर मात्र खेल्थ्यो र भित्र आऊ भन्नु पर्थ्यो भने अहिले चाहिँ भित्र मात्र बसिरहेको छ, बाहिर जाऊ भन्ने कुरा आइसकेको छ। खेल्ने कुराहरू कम छ, पार्कहरू छैन, कहीँ गएर हिँड्ने ठाउँ छैन, डुल्ने ठाउँ छैन, हिँड्यो भने पनि धुलै धुलो छ, होइन, गाडीहरू त्यही चलिरहेको छ। त्यही भएर हुनाले फिजिकल एक्टिभिटिज नै बच्चाहरूलाई एकदमै इम्पोर्टेन्ट छ। बसिराख्ने, डुल्नै पर्छ, ए दौडिनै पर्छ भन्ने पनि होइन, जस्ट फर वक। तपाईँ गीत सुन्नुहोस्, हेडफोन लगाउनुहोस्, गीत सुन्नुहोस्, मोबाइलमा फोनहरू आउँदाखेरि रिल्याक्स तरिकाले नबस्नुहोस्, बोल्दै हिँड्नुहोस्, समाचार सुन्नुहोस् बोल्दै, त्यसले गर्दा पनि तपाईँको एक्टिभिटिजहरू चाहिँ अलिकति बढ्छ। हो, बालबच्चाहरूमा चाहिँ अहिले डायबिटिज देख्नको कारण चाहिँ अहिलेको जुन नयाँ नयाँ कुराहरू इन्भेन्सन भयो त्यसको चाहिँ प्रमुख कारण छ। र मेन कुरा चाहिँ आफूले लाइफस्टाइललाई मोडिफाई गर्नु पऱ्यो, परिवारसँग आफ्नो समय बिताउनु पऱ्यो। अहिलेको लाइफस्टाइलमा के छ भने बिहान 7 बजे घरबाट निस्क्यो, बेलुका 10 बजे पुगिन्छ। 10 बजे पुग्दाखेरि छोराछोरीहरू ओछ्यानमा हुन्छ, श्रीमती पनि अब टायर्ड भइसकेको हुन्छ। त्यसले गर्दाखेरि फ्यामिलीसँग टाइम बिताउनु, फ्यामिलीसँग घुम्नु, फ्यामिलीसँग रमाउनु, साथीभाइहरूसँग घुम्नु, walk for life, run for life भन्ने प्रोग्रामहरू चलाउनु, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। मृत्यु नै त सुरुमै नहोला होइन, तर पछि गएर जति पनि डायबिटिजका बिरामीहरू छन् उहाँहरूको डेथ, कज अफ डेथ भन्छ। कज अफ डेथ भनेको एउटा चाहिँ हार्ट एट्याक पनि हो। साइलेन्ट एमआई भन्छ हामीले, साइलेन्टली नै हार्ट एट्याक हुन्छ, किनभने डायबिटिज भएको बिरामीको लङ टर्ममा चाहिँ नसाको समस्या आउने हुन्छ। यसलाई हामीले डायबिटिज न्युरोप्याथी भनिन्छ। न्युरोप्याथी भएको बिरामीको पेन सेन्सेसन हुँदैन, घोचेको थाहा हुँदैन, केहीले के भन्छ किल्लाले घोच्यो भने घाउहरू भएको थाहा हुँदैन। त्यस्तो भएको हुनाले उहाँहरूमा चाहिँ त्यो हार्ट एट्याकको जुन पेन हुन्छ, पेन पनि उसले थाहा पाउँदैन र one of the cause of death चाहिँ डायबिटिजमा हार्ट एट्याक पनि हुनसक्छ। सँगसँगै डायबिटिज प्लस हाइपरटेन्सन पनि छ अथवा कोलेस्ट्रोल लेभल पनि हाई छ भने यो तपाईँको रिस्क फ्याक्टरमा आउँछ क्या। डायबिटिज हुनुभन्दा पहिल्यै बिरामीको कोलेस्ट्रोल लेभल हाई छ, ब्लड प्रेसर हाई छ र डायबिटिज पनि आयो भने त्यो चाहिँ पछि गएर प्यारालाइज हुन सक्छ। तर कन्ट्रोल डायबिटिज छ, कन्ट्रोल ब्लड प्रेसर छ, कन्ट्रोल के कोलेस्ट्रोल लेभल पनि कन्ट्रोल छ, सबै कुरा ठिक छ भने मान्छे प्यारालाइजमा जाँदैन। खानेकुराहरूमा हाम्रो नेपालीको चलन के छ भने बिरामीले चाहिँ यो पनि नखाने त्यो पनि नखाने भन्ने हुन्छ होइन। हामीले त्यो चाहिँ अवश्य पनि गर्नै मिल्दैन। बिरामीलाई यो नखा त्यो नखा त्यो नखा भन्दा भन्दा बिरामी स्ट्रेसमा जान्छ, बिरामी झन् दुब्लाउँदै जान्छ, तागतै हुँदैन। बिरामी त हिँड्न पऱ्यो, डुल्न पऱ्यो, रमाउनु पऱ्यो, परिवारसँग कहीँ जानु पऱ्यो। त्यसको लागि के चाहिन्छ? हामीलाई इनर्जी चाहिन्छ। त्यो भएको हुनाले हामी चाहिँ बिरामीलाई के भन्छ भने घरमा जे पाक्छ त्यो कुरा खानु। Diabetes diet is a normal diet, तर तपाईँले अनावश्यक गरिदिनु भएन होइन। भात खाने भएर भातै धेरै खाइदिने गर्नु पनि भएन। तपाईँको ठुलो थालमा सानो पोर्सन भात हुनु पऱ्यो, धेरै सागसब्जी हुनु पऱ्यो, धेरैको धेरै सलाद हुनु पऱ्यो। तर बिरामीलाई हामीले कहिले पनि यो पनि नखानु त्यो पनि नखानु त्यो पनि नखानु भन्न मिल्दैन। भोजमा गयो अरू सबैले खाने, आफूले मात्र नखाने त हुँदैन नि त होइन। अब आइसक्रिम छ, आइसक्रिम नखाने भन्ने होइन, तर खान मन लाग्छ खानु, थोरै खानु। अरूले एक कोन खानु, तपाईँले आधी कोन खानु, त्यो आधी कोनपछि तपाईँ 15 मिनट गएर नाच्नु न, इनर्जी त एक्सपेन्डिचर भयो नि त, एक्सपेन्ड भयो। त्यो भएको हुनाले अरू कुराहरू हुन्छ, तपाईँको लड्डु हुन्छ, सबैले खाएको बेलामा तपाईँले आफूले थुक्नेर बस्ने कुरा त आउँदैन होइन। त्यो झन् मान्छेले झन् स्ट्रेस हुन्छ, उसले खाइरहेछ मैले खान पाइनँ भने चाहिँ स्ट्रेस हुन्छ, त्यसले झन् तपाईँकोमा म भएको सुगर लेभल झन् हाई हुन्छ। त्यस्तो बेलामा तपाईँले अनावश्यक कुरामा चिल्लो धेरै नखानु, मासुमा मासुहरू फ्राई गरेको मासुहरू कम खानु। अनि अर्को कुरा भनेको हाम्रो चाहिँ फास्ट फुडहरू खानु हुँदैन। सफ्ट ड्रिङ्कहरू हुन्छ, त्यो के अरे कोक फ्यान्टाहरू पेय पदार्थहरू हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ हामीले कम गर्नुपर्छ। खाँदै नखाने भन्ने होइन, बिरामीलाई थाहा छ खानु हुँदैन नखाने, तर अरूले खाएको बेलामा थोरै खानु, अलिकति सिप्स लिनु, त्यसपछि सक्यो नि। तर यस्ता कुराहरूलाई चाहिँ अत्याधिक खानुहुन्न।
खाइहालेछ भने पनि नाच्नु, हिँड्नु, अरू दिन तपाईँ 10 मिनट हिँड्नुहुन्छ भने त्यो दिन 15 मिनट चाहिँ हिँड्ने एक्सर्साइज गर्नुपर्छ। सुत्ने बेलामा अनावश्यक कुरा सोचेर चाहिँ नसुत्नु, स्ट्रेस लिन भएन। यो डायबिटिजको म्यानेजमेन्ट मैले अघि भनेको 3 Ds बाहेक अरू पनि हुन्छ, त्यसलाई भन्छ मल्टिडिसिप्लिनरी एक्सन। मल्टिडिसिप्लिनरी एक्सन भनेको डायबिटिज भइसकेपछि तपाईँले विभिन्न अरू डक्टरहरूलाई पनि भेट्नुपर्छ। आँखाको लागि आँखा सम्बन्धित डक्टरलाई भेट्नुपर्छ। आँखामा समस्या छैन भन्ने होइन, भएपछि त भइहाल्यो नि। समस्या हुनुभन्दा पहिला स्क्रिनिङ भन्छ, स्क्रिनिङ गर्नुपर्छ। सकिन्छ 6 महिनामा एकपटक, होइन भने वर्षमा एकपटक त आँखाको जाँच गर्नैपर्छ। विशेष गरी गर्भवती महिलाहरूको पनि आँखाको डिजिज, गर्भवती भइसकेपछि आँखाको डिजिज प्रोग्रेसन एकदम चाँडो हुन्छ अरूको भन्दा। त्यो भएको हुनाले डायबिटिज भएर गर्भवती अवस्थामा डायबिटिज छ भने अथवा सुरुदेखि नै डायबिटिज छ र आफू चाहिँ गर्भवती हुन चाहने हो भने पनि आँखाको जाँच गर्न एकदमै जरुरी छ। आँखाको अन्धोपनको one of the most common cause चाहिँ डायबिटिज नै हो, डायबिटिज रेटिनोप्याथी भन्छ, त्यो हुनसक्छ। अर्को भनेको मृगौला, मृगौलाको डक्टरलाई पनि वर्षमा एकपटक भेट्नै पर्छ। मृगौला ठिक छ, पिसाब राम्रो आइरहेछ भन्ने मात्र होइन, तपाईँको मृगौला सम्बन्धीको रगत जाँचहरू हुन्छ, पिसाब जाँचहरू हुन्छ, क्रियाटिन लेभल भन्ने हुन्छ, युरिया भन्ने हुन्छ र युरिन फर माइक्रो एल्बुमिन। तपाईँको मृगौलाले चाहिँ कतिसम्म चाहिँ एल्बुमिन होल्ड गर्न सक्छ त, होल्ड गर्न सकेन भने त्यो चाहिँ पिसाबमा चुहिन्छ। त्यही भएर यसलाई हामीले युरिन फर माइक्रो एल्बुमिन पनि भनिन्छ अथवा युरिन फर एल्बुमिन चाहिँ क्रियाटिन रेसियो पनि भन्ने हुन्छ, त्यो हामीले गर्नैपर्छ। अर्को कुरा भनेको चाहिँ न्युरोलोजिस्टलाई भेट्नैपर्छ। न्युरोलोजिस्टले तपाईँको जुन चाहिँ खुट्टा हेर्ने हो, खुट्टामा घाउहरू आएको छैन, खुट्टाको त नसाहरूकै डायबिटिज बिरामीको सुक्दै सुक्दै जान्छ। त्यो भएको हुनाले बिरामीले टेकेको थाहा हुँदैन, घोसेको थाहा हुँदैन, हिँडेको थाहा हुँदैन, अनि चप्पल पनि खुस्केको हुन्छ कि, यस्ता कुराहरू हुन्छ। अर्को कुरा भनेको तपाईँले चाहिँ डेन्टल सम्बन्धी भित्रभित्र घाउहरू पाकेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन, डेन्टललाई जाँच गर्नुपर्छ। प्लस साइकेट्रिकलाई कहाँ पनि जानैपर्छ। यी सबै कुरामा डायबिटिजको रोग चाहिँ डायबिटिजको डक्टरलाई मात्र देखाएर हुँदैन। डायबिटिजको डक्टरले त्यसले तपाईँलाई यो यो गर्नु भनेर लेखिदिएको हुन्छ। अप्थाल्मोलोजिस्ट, नेफ्रोलोजिस्ट, न्युरोलोजिस्ट, साइकेट्रिसियन र चाहिँ डेन्टल सम्बन्धीको डक्टर, प्लस चाहिँ मुटुको कोमा पनि 3-4 वर्षमा एकपटक चाहिँ हेर्नैपर्छ।